र आज सेपरेट स्टेट कोअर्डिनेसन कमिटीको यो एउटा क्षेत्रव्यापी मिरिक, दार्जिलिङ र कालेबुङ, यो सबै क्षेत्रहरूमा चाहिँ हामीले 11 बजीको चाहिँ समय मिलाएर चाहिँ हामीले यो पोस्टरिङको एउटा कार्यक्रम आज राखेका छौँ। र यो पोस्टरिङ गर्नुको मुख्यतः दुईटा विषयमा हामीले पोस्टर गरेको छौँ। र विशेषतः आज गोर्खाल्यान्ड एक्टिभिस्ट समूहले दिल्लीमा अलग राज्य निर्माणको विषय लिएर भारतीय जनता पार्टीको सरकारलाई हाम्रो अलग राज्यको सपना तिमीहरूले दिएको वचन पुरा गर्नुपर्छ भनेर दिल्लीमा धरना गरिरहनु भएको छ। र त्यही अनुरूप चाहिँ हामीले उहाँहरूलाई एउटा सपोर्ट गर्दै, हाम्रो एउटा नैतिक समर्थन जनाउँदै र उहाँहरूको मनोबल बढाउँदै हामी पनि यो पोस्टरको मार्फत चाहिँ भारतीय जनता पार्टीको सरकारलाई हामी एउटा आह्वान गर्ने एउटा पोस्टर छ। र अर्को चाहिँ छ, हामीले भोलि शहीद दिवस 27 जुलाई भोलि शहीद दिवसको जुन दिन छ त्यसलाई पनि पारेर चाहिँ विशेष हामीले दुईवटा विषयमा चाहिँ हामीले पोस्टर गरेका छौँ। र यो पोस्टरमा चाहिँ के लेखेको छ भन्दाखेरि चाहिँ अलग राज्य गोर्खाल्यान्ड निर्माण नभएसम्म क्षेत्रीय व्यवस्थाको सत्ता ताक्नु भनेको शहीदहरूलाई अपमान सरह हो है। जुन 80को दशकमा गोर्खाल्यान्ड राज्य निर्माणको निम्ति जुन सङ्घर्षमा प्राणको बलिदान दिने ती तमाम शहीदहरूलाई साँचो श्रद्धाञ्जली दिनु भनेको चाहिँ अलग राज्य गोर्खाल्यान्ड निर्माणले मात्र सम्भव छ। यो चाहिँ सेपरेट स्टेट कोअर्डिनेसन कमिटी चाहिँ स्पष्ट रूपमा सबैलाई आह्वान गर्न चाहन्छ। भन्दा अघि भाजपाले हामीलाई दिएको वचन पुरा गरौँ। जुन प्रकारले चाहिँ अहिलेसम्म 2009देखिको लिएर 2014सम्म, 2014देखि 2019सम्म, 2019देखि 2024सम्म आइपुग्दाखेरि चाहिँ भारतीय जनता पार्टीलाई चाहिँ पश्चिम बङ्गालमा चाहिँ सांसदको पहिलो सिँढी चढाउने नै गोर्खा समुदायको मतदानले गर्दाखेरि हो। त्यसले गर्दाखेरि हामीले उहाँहरूसँग यी कुराहरूमा मात्रै सहमति बनाएका थियौँ, जुन कुराहरू चाहिँ अलग राज्य निर्माणको निम्ति चाहिँ उहाँहरूले दिएको वचन थियो। तर 2014देखि 19सम्म भाजपाको सरकार थियो, 19देखि 24सम्म पनि भाजपाको सरकार छ र 24देखि अहिले पनि लगातार रूपमा एक वर्ष कार्यकाल पुग्दैछ, भाजपाको सरकार छ। र अहिलेसम्म जति पनि आश्वासन दिएको छ उहाँहरूले पुरा गर्नु सक्नु भएको छैन। तर अब हामी चाहन्छौँ स्पष्ट रूपमा सम्पूर्ण ती तमाम हाम्रो गोर्खे सन्तानहरूलाई चाहिँ भारतीय जनता पार्टीलाई चाहिँ अब अन्तिम विश्वास गर्दै 2026को बङ्गाल विधानसभा चुनावभन्दा अगाडि चाहिँ भाजपाले हामीलाई दिएको वचन चाहिँ पुरा गर अनि हाम्रो मतदान लिऊ। यदि यसो नगरे खण्डमा चाहिँ अब सम्पूर्ण भारतीय मूलका नेपाली भाषी र गोर्खा जाति हामीहरूले चाहिँ भारतीय जनता पार्टीलाई चाहिँ हामी कुनै पनि मतदान नगर्ने भनेर प्रायले हामीले सोचिसकेका छौँ। त्यसले गर्दाखेरि सबैको यो एउटा आह्वान पनि छ कि भारतीय जनता पार्टीले चाहिँ अहिले संसदमा अधिवेशन चलिरहेको छ, मनसुन सत्र चलिरहेको छ र हाम्रो गोर्खाली एक्टिभिस्टको समूहहरू आज दिल्लीमा धरना कार्यक्रम छ है, भोलि एउटा शहीद दिवसको प्रोग्राम छ। त्यसले गर्दाखेरि चाहिँ यो सेपरेट स्टेट कोअर्डिनेसन कमिटी चाहिँ स्पष्ट रूपमा भन्न चाहन्छ कि अलग राज्य गोर्खाल्यान्ड निर्माण नै हामी सबै को निम्ति चाहिँ सबै समस्याहरूको निर्माणको चाहिँ एउटा सहज मार्ग हो। त्यसैले गर्दाखेरि चाहिँ यो अलग राज्य गोर्खा निर्माणको निम्ति सबैजना चाहिँ अब एकजुट हुनुपर्छ भन्ने यो आह्वान पनि आजको पोस्टर हो।